देउता जस्तै
पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका सुमन थापा र लोक तथा दोहोरी चर्चित गायक लन्ठुको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक लन्ठु र लोक तथा दोहोरी गायिका सुमन थापाले जानकारी दिएअनुसार आफूले गायक चिज गुरुङसँग विभिन्न स्टेज कार्यक्रम र आफूहरूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि आफूले झ्यालमा पर्दछ बोलको आफ्नो एल्बमको गीत खेम सुनचरीसँग गाएपछि आफूलाई देश तथा विदेशमा आफूलाई सुमन थापा भनेर आफू निकै नै परिचित हुन सफल र आफूले विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोकप्रिय गायिका सुमन थापाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय आफ्नो विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका सुमन थापाले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफू गायक लन्ठुबाट निकै नै परिचित हुन सफल भएर आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आउने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफू गोर्खाको मौलिक ठाउँमा जन्मेर पनि आफूले गीत सङ्गीतमा र गोर्खाली मौलिक ठाडो भाकाका गीतहरू गाउँदै आएको र पछिल्लो समय आफूले निकै नै सङ्घर्षपछि आफू यो स्थानसम्म आइपुग्न सफल भएको र आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाएपछि आफू निकै नै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समय गायिका सुमन थापा र आफूले गाएको लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रम र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनुभएको छ। आफ्नो एल्बमको गीत पनि आजभोलि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र केही दिन अघि मात्रै आफूले घुम्न जाम्ला बालेनको सहरको बोलको एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल निकै नै चर्चित गायिका निर्जला गुरुङ र आफ्नो भोकलमा रहेको एल्बमको गीत आजभोलि निकै नै दर्शक श्रोताहरूले निकै नै राम्रो प्रतिक्रिया निकै नै राम्रो भ्युज पनि जान सफल भएर गायिका सुमन थापा र आफूले गाएको विभिन्न लाइभ दोहोरीको टुक्काहरू पनि सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको जानकारी गराउनुभएको छ।